आजको यस सुदूरपश्चिम प्रदेश स्तरीय कार्यकर्ता प्रशिक्षण भेलाका अध्यक्ष कमरेड, मञ्चमा उपस्थित पार्टीका केन्द्रीय सचिवालय लगायत सबै तहका नेता कार्यकर्ता कमरेडहरू र सहभागी प्रदेशका जिल्ला जिल्लाबाट आउनुभएका सबै प्यारा कमरेडहरू, अब यो प्रशिक्षण पनि हो। यो प्रशिक्षणको सुरुवात कहाँबाट गर्ने भन्ने आयो। हुन त पार्टीको केन्द्रीय स्कुलले एउटा व्यवस्था गर्नु पर्यो। यो हाम्रो बैठक सञ्चालन गर्ने तरिका, सभाहरू सञ्चालन गर्ने तरिका, सम्बोधन गर्ने तरिका, आसन ग्रहण गर्ने तरिका, विचार व्यक्त गर्ने तरिका, यी सबै विषयमा गर्नु पर्यो। र सबैभन्दा मलाई खट्किन्छ यो आसन ग्रहण। यो आसन ग्रहणको सन्दर्भ आउँदाखेरि केही वर्ष पहिले म टिकापुर महोत्सवमा भाग लिन आएको थिएँ। टिकापुर महोत्सवमा आसन ग्रहण गर्दा 3 घन्टा 45 मिनट लागेको थियो। त्यही जिल्ला परिषद कैलाली जिल्ला। अनि त्यसपछि त्यहाँ 3 घन्टा 45 मिनट लागेपछि अनि धनगढीको अर्को कार्यक्रममा आएको थिएँ। यहाँ पनि महोत्सव, यहाँ पनि एउटा कार्यक्रम चलिरहेको थियो। यो कार्यक्रममा धेरै त लागेन, 45 मिनट लागेको थियो। मैले धनगढीमा भनेको थिएँ, यो महोत्सवमा त अझै धेरै बाँकी छ आसन ग्रहण गराउन। आजको दिन आसन ग्रहणको दिन, भोलिको दिन भाषणको दिन। त्यसमाले यो आसन ग्रहण गराउने तरिका पनि फेर्नुहोस्। खास गरेर उद्घोषकहरूलाई पनि सिकाउनु जरुरी छ, मन्तव्य दिनेहरूलाई पनि सिकाउनु जरुरी छ। यो एउटा नाम मैले लिन सुरु गरेपछि कुन नाम छोड्ने, कस्तो गाह्रो, चिप चिप पसिना निस्किन्छ। कसैको नाम छुट्यो भने दागा धर्न बेर्छ, मनमा नै अपमान गरियो भने बेर्छ। त्यसो जेनरल गरिदियो हुन्छ। स्वागत भाषण गर्नेले, उद्घोषण गर्नेले के गर्नुपर्छ भने व्यवस्थापकले के भन्छ, कसलाई कहाँ राख्ने पहिले गर्ने, अनि को को उपस्थित भएको छ भने सर्व भने हुन्छ। प्रदेश सभाका माननीय सदस्य फलाना, फेरि प्रदेश सभाका माननीय सदस्य फलाना, के भन्ने? प्रदेश सभाका माननीय सदस्य फल्ला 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 20 जनालाई एकैचोटि आसन ग्रहण गर्नुहुन्छ। सकियो। प्रतिनिधि सभाको भन्नु छ भने पनि प्रतिनिधि सभाका फल्ला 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 एकैचोटि केन्द्रीय कमिटीका सदस्य कमरेड फलानालाई आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु। फेरि केन्द्रीय कमिटीका अर्का सदस्य फलानालाई किन भन्नु, एकैचोटि भनिदियो हुँदैन। उहिले उहिले हामी पढ्थ्यौँ व्याकरण पढ्दाखेरि विषयवस्तुलाई कसरी छोटकरीमा ल्याउने, अनि 10वटा सेन्टेन्स दिन्थ्यो, 10वटा सेन्टेन्सलाई एउटै वाक्यमा परिणत गर्नुहोस् भन्दाखेरि हामी एउटै वाक्यमा ठ्याक्क ल्याउँथ्यौँ। अब व्याकरण सिकाउनु पर्ने हो यहाँ। त्यसो हुनाले पार्टीका कार्यकर्तालाई अझै पनि सिकाउनु पर्ने। 50 वर्ष बित्न थालिसक्यो, सिकाएको सिकाए, अब त सिक्नु पर्यो। कहिले सिक्नु पर्यो। अब यति भनेर म आफ्नो कुरा अगाडि बढाउन चाहन्छु। अहिले कमरेडहरूले भनिसक्नुभयो, ईश्वर पोखरेलले भन्नुभयो, तपाईँको सामु विचार व्यक्त गर्नुभएको छ। नारायणकाजी श्रेष्ठ उहाँ पनि तपाईँको सामुमा उहाँले विचार प्रस्तुत गर्नुहुनेछ र अरू केही कमरेडहरूले आफ्नो विचार व्यक्त गरिसक्नु भएको छ। र सबैले पार्टी एकताको महत्त्वलाई अगाडि सार्नु भएको छ। यो पार्टीको काँधमा आएको ऐतिहासिक जिम्मेवारीलाई यो यतिकै हाम्रो लहरले गरिएको एकता होइन, यो यतिकै निर्माण गरिएको पार्टी पनि होइन। त्यतिकै जनताले बिर्सेर मत दिएर बहुमत झन्डै झन्डै 2/3 बहुमत हासिल गरेको यो पार्टीको सरकार पनि होइन। उहिले उहिले प्रथमान शाहको बारेमा भनिन्थ्यो, सिङ्गो नेपालको सन्दर्भमा यो साना दुखले आर्ज्या यो मुलुक होइन। यो आन्दोलन 2006 सालमा कम्युनिस्ट पार्टी निर्माण भएदेखि र त्योभन्दा अघिदेखि सुरु भएको यो आन्दोलन 2003 साल 4 सालको चर्चा पनि सुनिन्छ। मजदुर आन्दोलन, लाल कम्युनिस्ट आदि इत्यादि हुँदै नेपाल कम्युनिस्ट पार्टीको स्थापना कमल पुष्पलालले 2006 सालको वैशाख 10 गतेका दिनमा गर्नुभएको थियो। त्यसयता 70 वर्षको लामो यात्रा हामीले पार गरेका छौँ र ती प्रत्येक हाम्रा नेताहरूले निर्वाह गर्नुभएको, खेल्नुभएको भूमिकालाई, कम्युनिस्ट आन्दोलनले पार गरेका अनेकौं अप्ठ्याराहरूलाई हामीले बिर्सिन हुँदैन। र स्वयं हामी आफै कम्युनिस्ट आन्दोलनलाई पुनर्गठन गर्ने जब अभियानमा अगाडि बढ्यौँ, तेस्रो महाधिवेशनपछि जब कम्युनिस्ट पार्टी छिन्न भिन्न ताल थियो, नेतृत्वविहीन, केन्द्रविहीन, त्यस्तो अवस्थामा त्यसलाई पुनर्गठन गर्न थालेको पनि अवधि 47 वर्ष भइसकेको छ। हुन त यसो हेर्दाखेरि 47 वर्ष मात्रै तपाईँले मलाई भन्नुहुन्छ होला, तर 47 वर्षको यात्रा पार गरिसक्यो, धेरै महाकालीमा पानी बगिसकेको छ। 47 सालमा हामी आएका थियौँ यही कञ्चनपुरमा, जहाँ हामीले कमल मदन भण्डारी सहित हामीले सभालाई सम्बोधन गरेका थियौँ। याद होला तपाईँहरूलाई। अहिले आएर दुईटा ठुला पार्टीहरू कस्तो संजोग भन्दाखेरि 2031 सालमा चौथो महाधिवेशन नामको एउटा कम्युनिस्ट पार्टी गठन भयो। 31 सालमा नै कोअर्डिनेसन केन्द्रको बीजारोपण पनि भयो। अनि त्यसले पनि अनेक चरणहरू पार गर्दै केन्द्र कोअर्डिनेसन केन्द्रबाट नेकपा माले हुँदै, मालेबाट एमाले हुँदै अनि अनेकौं समूहहरूलाई आबद्ध गर्दै छिन्न भिन्न भएका कम्युनिस्टहरूलाई बनाउँदै अनेकौं सफलता अनेकौं असफलताहरू भोग्दै एउटा सशक्त पार्टीको रूपमा नेकपा एमाले बनायो। त्यसै गरी चौथो महाधिवेशनपछि पनि अनेकौं क्रमबाट गुज्दै एकता, विभाजन, फेरि आन्दोलन तथा जनयुद्ध, अनि उता जनताको बहुदलीय जनवाद, यता 21औं शताब्दीको जनवाद, यो सबै सम्मिश्रित भएर यता आज हामी समाजवाद उन्मुख जनवादको विचारमा आइपुगेका छौँ। र त्यसभित्रको अन्तर्निहित कुरो भनेको जनताको बहुदलीय जनवाद है। र आज हामी देखिरहेका छौँ कि नेपालको कम्युनिस्ट पार्टी विश्वव्यापी रूपमा चर्चाको विषय भएको छ। नेपालको कम्युनिस्ट आन्दोलन विश्वको निम्ति प्रेरणाको विषय बनेको छ। र यस अर्थमा हामीले दुईटा ठुल्ठुला पार्टीलाई एकीकृत गरेर एउटा ऐतिहासिक महत्त्वको काम गरेका छौँ। यसको महत्त्वलाई हामीले नजरअन्दाज गर्नु हुँदैन, अब मूल्याङ्कन गर्न हुँदैन। यसको दूरगामी महत्त्व छ। हिजो थियो एउटा कामका लागि, त्यो काममा अलग अलग समूहले भूमिका खेल्यौँ, अरूलाई पनि समेट्यौँ, अरूलाई पनि नेतृत्व प्रदान गर्यौँ र राजनीतिक क्रान्तिको काम सम्पन्न गर्यौँ। राजनीतिक क्रान्तिको चरण पार गरिसकेपछि अहिले हामी अर्को चरणमा प्रवेश गरेका छौँ। अब हाम्रो अग्नि परीक्षा सुरु भएको छ। एउटामा त हामी सफल भयौँ, राजतन्त्रको उन्मूलन गर्यौँ, सामन्तवादलाई चुनौती मात्र होइन उच्छेद गर्यौँ। तर अर्को काम, ठुलो जिम्मेवारी पुरा सामाजिक र सांस्कृतिक यो तीनटालाई सँगै लानुहोला। यी तीनटा कुरालाई सँगै लानुभयो भने कहाँ गल्ती हुन्छ थाहा छ? जनतामा चेतना र जागरण ल्याउनु भएन भने, संस्कारयुक्त नागरिक बनाउन सक्नु भएन भने सरकारका नीति कार्यक्रमहरू लागू हुन सक्दैन, सरकारका अपेक्षाहरू पूरा हुन सक्दैन, राम्रा मान्छेहरू तयार हुन सक्दैनन्, असल मानिसहरू तयार हुन सक्दैनन्, सरकारका कामहरूले पूर्णता प्राप्त गर्न सक्दैन। त्यसो हुनाले संस्कारको कुरा पनि, संस्कृतिको कुरा पनि महत्त्वपूर्ण रहेछ। हामीले अहिले आर्थिक क्रान्तिको नयाँ चरणमा प्रवेश गर्दाखेरि एउटा नारा अगाडि सारेका छौँ, सुखी नेपाली समृद्ध नेपालको नारा। यो नाराको अन्तर्यमा तपाईँ जानुहोस् न, यो नाराको अन्तर्यमा के छ? देशभरिका सबै परिवारहरू, प्रत्येक नागरिकहरू सुखी बनुन्, मनले सुखी हुन्, हृदय सन्तुष्ट बनोस् र उनीहरूको जीवन सुखमय होस्। यसमा हामी गरिबी, अभाव, पछौटेपन, बेरोजगारी यी सबै अन्त्य गर्न चाहन्छौँ, निर्माण गर्न चाहन्छौँ, नयाँ आचरण विकास गर्न चाहन्छौँ। र त्यसको निम्ति फेरि के चाहिन्छ? जुन पार्टी लोकप्रिय होस्। त्यसो हुनाले मैले तीनटा कुरा महत्त्वपूर्ण छ भन्ने कुरामा जोड दिन चाहन्छु। एउटा क्रान्तिकारी स्पिरिट भएको पार्टीको निर्माण, कम्युनिस्ट पार्टीको निर्माण। खालि क्रान्तिकारी पार्टी भनेर हुँदैन, क्रान्तिकारी स्पिरिट भएको कम्युनिस्ट पार्टीको निर्माणको काम सबभन्दा महत्त्वपूर्ण काम र असल र गतिशील कार्यकर्ता सँगसँगै हुनुपर्दछ। असल र गतिशील, असल छ गति नै छैन, इमान्दार छ केही कामै गर्न सक्दैन, बडो गतिशील छ महाको स्वार्थी छ, खुब लाग्छ बदमासी नै बदमासी गर्छ, त्यो पनि काम लाग्दैन। असल र गतिशील कार्यकर्ता। र तेस्रो चिज चाहिन्छ लोकप्रिय सरकार। यी तीनटै चिजको निम्ति क्रान्तिकारी पार्टी बनाउनका लागि चाहिने तत्त्वहरू के के हुन्? राम्रो कार्यकर्ता तयार गर्नका लागि चाहिने आवश्यक गुणहरू के के हुन्? र लोकप्रिय सरकारका निम्ति लोकप्रिय बन्नका लागि सरकारले गर्नुपर्ने कामहरू के के हुन्, अपनाउनु पर्ने तरिका के के हुन्? यो सबै तहको, केन्द्रीय तहको होस्, प्रादेशिक तहको होस् या स्थानीय तहको होस्, यी तिनै तहका सरकारहरूलाई लोकप्रिय बनाउने कसरी, त्यसको निम्ति उनले के के कुरामा ध्यान दिनुपर्दछ। त्यसो हुनाले हामीले प्रशिक्षण गर्नुपर्ने विषय त धेरै छ। अहिले त हामीले त राष्ट्रिय अभियान लिएर तपाईँको सामु आएका छौँ। पार्टी केन्द्रीय कमिटिको दोस्रो बैठकको निर्णय अनुरूप देशव्यापी रूपमा एकताको सन्देश लिएर आएका छौँ हामी। देशव्यापी रूपमा पार्टी सुदृढीकरण गर्ने अभियान अन्तर्गत आएका छौँ हामी। र यो पार्टी सुदृढीकरण गर्ने कुराको सँगसँगै जनसम्पर्क अभियान सञ्चालन गर्नुपर्ने आवश्यकता बोध गरेर हामी आएका छौँ। र जनसम्पर्कको विस्तार तब हुन्छ जब पार्टी सुदृढ हुन्छ, जब पार्टी एकताबद्ध हुन्छ। पार्टी एकताबद्ध र सुदृढ बनाउने कुराको सन्दर्भमा अनेकौं कुराहरू उठिरहेका छन्। यस अर्थमा मैले जोड दिन खोजेको कुरा के हो भने, हामीले नीतिमा दृढताका साथ टेक्ने र विधिमा दह्रो गरी हिँड्ने, यो दुईटा मूल मर्मलाई समात्यौँ भने पार्टीभित्रका जम्मै अन्तर्विरोधहरू हल हुन्छ, यो जम्मै गुनासाहरू समाप्त हुन्छ, नेताहरूको बीचको द्वन्द्व पनि टुङ्गिन्छ। त्यसो हुनाले नीतिमा दृढताका साथ टेक्नु पर्यो, विधिमा दैलो गरी हिँड्नु पर्यो र क्रान्तिकारी लोकप्रिय पार्टी बनाएर अगाडि बढ्न सक्नु पर्यो। यस अर्थमा यो कम्युनिस्ट क्रान्तिकारी स्पिरिटको खाँचो छ। मार्क्सवाद, लेनिनवादलाई हामीले आत्मसात गर्नुपर्ने खाँचो छ। यो हामीले कति आत्मसात गरिरहेका छौँ कि हामी आफ्नो हितको निम्ति, फाइदाको निम्ति जपिरहेका छौँ, माला जपे जस्तै जपिरहेका छौँ। माला जप्ने होइन, व्यवहारमा लागू गर्ने हो। मान्छे अब कुरो गफ पत्याउनेवाला छैनन्, व्यवहार हेर्न चाहिरहेका छन्, परिणाम हेर्न चाहिरहेका छन् र त्यो परिणाम हामीले देखाउन सक्नु पर्यो। यस अर्थमा सरकारले कामको प्राथमिकीकरण गरेको छ र कामको प्राथमिकता तय गर्नै पर्छ, किनभने काम सैकडौँ कामहरू हुन्छन् र अझै पनि हाम्रो कामको प्राथमिकतामा पनि समस्याहरू छन्। अनि त्यो कामको प्राथमिकताको साथसाथै त्यसमा हामीले परियोजना जुन बनाउँछौँ, त्यो परियोजनाहरूमध्ये कतिवटा पुरा गर्ने त्यो हामीसँग अझै पनि स्पष्ट सोच हुन सकेको छैन। फलस्वरूप के भएको छ भने 1000 2000 परियोजनाहरू हामी एक वर्षमा अगाडि सार्छौँ अनि कामको परिणाम हेर्दाखेरि 10% पनि काम सम्पन्न भएको हुँदैन। किनभने सबैका माग पुरा गर्नुपर्ने, सबैलाई चित्त बुझाउनु पर्ने, अनि सबैलाई चित्त बुझाउन खोज्दाखेरि पनि कसैको चित्त नबुझ्ने। त्यस हुनाले यो वर्षमा कतिवटा काम सम्पन्न गर्न सकिन्छ, कुन कुन काम गर्दाखेरि सबभन्दा बढी सङ्ख्यामा जनतालाई प्रभाव पार्न सकिन्छ भन्ने कुरा सोचेर चल्नुपर्छ। यसको निम्ति आवश्यक के छ भने पार्टी र सरकार बीचको सम्बन्धलाई बढ्ता घनिष्ठ बनाउनुपर्छ। पार्टीको निर्देशनमा सरकार चल्नुपर्छ र पार्टीको निर्देशनमा सरकार चल्नुको अर्थ के हो? एउटा कुरा तपाईँले सुन्नुभयो, हाम्रो मुख्यमन्त्रीजीले एउटा कुरा भन्नुभयो कि पार्टीले चलाउने नाउँमा कतै आफ्नो स्वार्थ पुरा गर्न ती व्यक्ति तोकिएको व्यक्तिले काम त गर्ने होइन, मलाई पनि चिन्ता दिइरहेको छ। जसलाई हरायो मेरो निम्ति देऊ, सेटिङमा बस्न खोज्ने, त्यस्ता होसियार है, त्यो सेटिङमा नपर्नु होला हाम्रो मुख्यमन्त्रीजी र हाम्रो मन्त्रीजी, सेटिङको शिकार नहोस्। नभए पार्टीले त खटायो, खटाउने मान्छेले आफ्नो मात्रै स्वार्थ हेऱ्यो। यस अर्थमा कसैको पनि होइन। नगरपालिकाको मेयरलाई धम्की दिइरहेको छ त्यहाँ नगरको प्रमुखले पार्टीको, दुईटैको बिचमा काले काले मिलेर खाउँ भाले, दुईटैको स्वार्थ मिल्यो, त्यो हुँदैन। कामहरू पारदर्शी हुनुपर्छ, आम जनताको हितलाई ध्यानमा राख्नुपर्छ। त्यहाँको जनताको चाहना र माग के हो, यी अनेकौं चाहना र मागहरूमध्येको प्राथमिकता केमा दिनुपर्दछ, यो प्रष्ट रूपमा व्यापक छलफल गर्नुपर्छ। त्यसो हुनाले मेरो जोड के कुरामा छ भने पार्टीका कमिटीका बैठकहरू नियमित रूपमा बस्नुहोस्। छिटो बस्दाखेरि केही बिग्रिँदैन, ढिलो नगर्नुहोस्। धेरै बहस गर्दाखेरि केही बिग्रिँदैन, तर कमिटीभित्र बहस गर्नुहोस्, विचार मन्थन गर्नुहोस्। मन नपरेका कुराहरू आउन सक्छन्, कमिटीभित्र फरक केही पर्दैन। त्यही कुरा राख्दाखेरि एकदम पुरै आगो बाल्ने गरी किन भन्ने, बिस्तारै मिठो भाषालेमा बोले भइहाल्छ। अलिअलि तितो आइहाल्यो भने पनि किन रन्किने, सुने भइहाल्छ। किन भन्दाखेरि रिस उठेका मान्छेले रिस पोख्छन्, बैठकमै पोख्छन्। दिक्क मानेका मान्छेले दिगदारी पोख्छन्, ठाउँमै पोख्छन्। गुनासो बोक्नेले ठाउँमै राख्छ, असन्तुष्टि राख्नेले ठाउँमै राख्छन्। सडकमा छर्दै हिँड्न पाएन, बाहिर गीत गाउँदै हिँड्न पाएन, यसले तमासा हुन्छ र विरोधीहरूले ताली बजाउँछ।
त्यस हुनाले कमिटीको प्रणालीलाई व्यवस्थित गर्नुहोस्। अहिले यो एकीकरणको खास बेलामा संसारमा कतै नभएको संख्या 450 को 8 लाख जनसङ्ख्या हाम्रो पार्टी सदस्य नभएको यो पार्टीमा केन्द्रीय कमिटीको सदस्य संख्या भएको छ 450। अनि त्यो बैठक गर्नु पर्यो भने 450 भएको हुनाले सभागृहमा अट्यो, त्योभन्दा बढी भएको भए खुला मञ्चमा गर्नु पर्थ्यो। त्यसो हुनाले यति संख्या ठिक होइन र कार्यकारी कमिटी जहिले पनि सानै हुनुपर्छ। चीन जस्तो पार्टीले 7 जनाको पार्टीको स्थायी कमिटी बनाएको छ। 1 अरब 60 करोड जनसङ्ख्यालाई उसले, 1 अरब 40 करोड जनसङ्ख्यालाई उसले नेतृत्व प्रदान गरिरहेको छ। त्यसो हुनाले कार्यकारी कमिटीहरू जहिले पनि सानै हुन्छ। ज्यानभन्दा जिउभन्दा टाउको ठुलो भयो भने के हुन्छ? रावण हुँदैन, टाउको सानै हुन्छ, ज्यान ठुलो हुन्छ। सोच्ने मस्तिष्क तपाईँ विचार गर्नु संसार। त्यसो हुनाले पार्टीको कार्यकारी कमिटी सानो हुनुपर्छ। अब अहिले त जे भयो भयो, तर अब महाधिवेशन आउँदासम्म छटनी सुरु हुन्छ, ख्याल गर्नुहोस्। पुरानाहरूमध्ये कतिपयले विदा भएर जानुपर्छ, कतिपयले चुनाव हार्नु होला, कतिपयले मूल्याङ्कनमा नपर्नु होला, अनि नयाँले पनि मौका पाउन सक्नुहुन्छ। पुराना मध्येले कतिपयले ठाउँ छोड्नुपर्ने हुनसक्छ। यस्तै कुरा लागू हुन्छ प्रदेश कमिटीमा पनि, त्यस्तै हुनेछ जिल्ला कमिटीमा पनि, त्यस्तै हुनेछ नगर कमिटीमा पनि, त्यस्तै हुनेछ जनवर्गीय सङ्गठनमा पनि। र जहिले पनि के ख्याल गर्नुहोस् भन्दाखेरि गतिशील, क्रियाशील, क्रान्तिकारी त्यस्तो व्यक्तिहरूले मौका पाउन्, सृजनात्मकता भएका, रचनात्मकता भएका त्यस्ता व्यक्तिहरूले अगाडि बढ्ने मौका पाउन्। त्यस हुनाले हामीले यस्ता कमिटीहरू निर्माण गर्दाखेरि सकभर के विचार गर्नुपर्छ भने पुराना पिँढीहरू पनि परुन्, अनि यो मध्य के भन्छ त्यसलाई प्रौढ उमेरकाहरू परुन् र युवा पुस्ताकाहरू पनि परुन्। ख्याल गर्नुहोस्, किन युवा पुस्ता यदि परेनन् भने, उनीहरूले मौका पाएनन् भने युवा पुस्तालाई आकर्षित गर्न सकिँदैन। र म एकचोटि बेलारुस गएको थिएँ। बेलारुसका पार्टीका नेतालाई भेट्न गएको त हेर्नुहोस्, 70 वर्ष नआएका मान्छे बाहेक केन्द्रीय कमिटीमा एउटा पनि युवा रहेनछ। मैले भने सोचेँ अब यो बेलारुसको पार्टी सिद्धियो, छैन युवाहरू। सिपिआइएममा त्यही खतरा, युवाहरू छैन, एउटा दुईटा बल्ल। त्यसो हुनाले युवा, तर युवाहरूले पनि आफूलाई योग्य बनाउनु पर्छ। म युवा हुँ, मैले पाउनुपर्छ। युवाको सर्टिफिकेटले पाउने होइन, युवाको साथसाथै त्यो गुण र क्रान्तिकारी गुण हुनुपर्छ, कम्युनिस्टको चरित्र हुनुपर्छ, कम्युनिस्टको विशेषता हुनुपर्छ। तपाईँमा कम्युनिस्टको गुण छैन, चरित्र छैन, विशेषता छैन, तपाईँ आदर्शको रूपमा प्रस्तुत हुन सक्नु भएको छैन र जनताको मन र विश्वास जित्न सक्नुहुन्न, कार्यकर्ताको मन र विश्वास जित्न सक्नुहुन्न भने तपाईँले दावा गर्ने कुरामा कुनै दम रहँदैन। गुण पहिलो कुरा हो, क्वालिटी, क्वालिटी, क्वालिटी। पार्टीमा पनि क्वालिटी चाहिन्छ, सरकारमा पनि क्वालिटी चाहिन्छ, समाजमा पनि क्वालिटी चाहिन्छ। गुणै नभएकाहरूको के काम, उपादेयता नै नभएकाहरूको के काम? हामी यस अर्थमा गुण र योग्यता बढाउनका लागि मेहनत गर्नुपर्छ। र मेहनत गर्ने कुराको सन्दर्भमा अहिले हामी कहाँ मेहनत नगर्ने अल्छी प्रवृत्ति फैलिएको छ। पुस्तक पढ्दै नपढ्ने, किताब पढ्दै नपढ्ने, अध्ययन गर्दै नगर्ने, मार्क्सवादको किताबको अध्ययन नगर्ने। र अहिलेसम्म हामीले त्यति धेरै किताब वितरण गरेका छैनौँ। अब पार्टी स्कुल विभागले किताब छाप्ला र किताब छापेर बाँडिसकेपछि किताबको पाना माथिदेखि तलसम्म पढ्ने र बुझ्ने काम हुनुपर्छ। किताब लगेर तकिया मुनि राखेर सिरानमा निदाएर बस्ने होइन। किताब त लगेको छ, सिरान मुनि राखेको छ, त्यसले हुँदैन। र त्यो अध्ययन गर्ने र बुझ्ने मार्क्सवादलाई, अनि त्यति मात्रै बुझ्ने, संसारलाई बुझ्ने, नेपाललाई बुझ्ने, नेपाली समाजलाई बुझ्ने। र नेपाली समाजको के हो अहिले? आजको अन्तर्विरोध के हो नेपाली समाजको? अहिले समाजको अन्तर्विरोध हिजो के थियो थाहा छ? सामन्तवाद र दलाल नोकरशाही पुँजीवाद र जनता बीचको अन्तर्विरोध प्रधान अन्तर्विरोध थियो। र आधारभूत अन्तर्विरोध के थियो भने यी दुईटा आन्तरिक र बाह्य दुईटै जोडेर आधारभूत अन्तर्विरोध थियो। अर्थात् वैदेशिक साम्राज्यवादी शक्ति र नेपाल राष्ट्र बीचको अन्तर्विरोध र आन्तरिक अन्तर्विरोध मिलेर आधारभूत अन्तर्विरोध। र आज हामीले आन्तरिक अन्तर्विरोध हल गरेर सामन्तवादको शासनलाई पल्टायौँ, पराजित गर्यौँ र जनताको शासन ल्याएका छौँ। अब जनताको शासन ल्याइसकेपछि अब हाम्रो अन्तर्विरोध कहाँ छ, कोसँग छ? अवश्य पनि समाजमा रहेका शोषण उत्पीडनका विरुद्धको हाम्रो सङ्घर्ष र अन्तर्विरोध जारी छ। यी पुरानो संस्कार विरुद्धको सङ्घर्ष र अन्तर्विरोध जारी छ। यी कुप्रथा विरुद्धको सङ्घर्ष हाम्रो जारी छ। यो छाउपडी प्रथा है, यो सुदूरपश्चिमको छाउपडी प्रथा। सुदूरपश्चिममा मैले ठानेको थिएँ जम्मै जिल्लामा होला। आज बिहान मैले कुरा गर्दाखेरि कमरेड यो सबै 13वटा जिल्लामा छैन के, यो दुई तीनवटा जिल्लामा मात्रै सबभन्दा बढी छ भनेपछि अलिक त सन्तोष नै लाग्यो। जिल्लै पछि रहेनछ। र यत्रो ठुलो सङ्ख्यामा तपाईँ हाम्रो कार्यकर्ता आउनु भएको छ, अनि यो छाउपडी प्रथाको विरुद्धमा तपाईँ लाग्न सक्नुहुन्न? यदि लाग्न सक्नुहुन्न भने तपाईँलाई म जय भन्दिनँ, जयको उल्टो के हुन्छ त्यो भन्छु, धिक्कार हुन्छ। समाज परिवर्तनको सङ्कल्प बोकेका कार्यकर्ताहरू आफ्नो घर परिवारमा यस्ता कुवृत्तिको विरुद्धमा लड्न सक्नुहुन्न भने, जुझ्न सक्नुहुन्न भने, आफ्नो बस्तीभित्र, आफ्नो वडाभित्र, आफ्नो गाउँपालिकाभित्र, आफ्नो नगरपालिकाभित्र तपाईँ सङ्घर्षमा उत्रिन सक्नुहुन्न भने त्यो अरू कसैले गर्ला भन्ने आशा गर्न सकिन्छ? काङ्ग्रेसले गर्छ, अरू पार्टीले गर्छन्, राप्रपा त इतिहास भइसक्यो, के चर्चा गर्ने, त्यसले पनि गर्छ। भनेपछि गर्ने एउटै हो क्रान्तिकारी पार्टी, कम्युनिस्ट पार्टी नेकपा। नेकपाका कार्यकर्ताहरूले नै यो कामको अगुवाई गर्नुपर्छ। र त्यसमा पनि महिलाहरूलाई म भन्न चाहन्छु, महिला कमरेडहरूले, किनभने सबभन्दा पीडाको मारमा महिला भएको हुनाले महिलाहरूले अगाडि बढ्नुपर्छ र त्यहाँ पुरुषहरूले सबैले साथ दिनुपर्छ। पुरुषले अगाडि बढ्नुपर्छ र महिलाहरूले साथ दिनुपर्छ। दुईटैले हाते मालो गर्नुपर्छ र यो विकृतिलाई यति अवधिभित्र हामी हटाउँछौँ। त्यसो भए दुई तीन चरणको काम गर्नुपर्छ। पहिलो चेतना जगाउने घर घरमा गएर यसका विकृतिहरू केहीपटक हेर्दाखेरि पक्राउ गरेर सजाय दिने। यो मानिसको जात बहुत ज्यात्रो हुँदो रहेछ, यो सजाय डर नभएसम्म पानै लाग्दो रहेछ। त्यसो हुनाले यसको अगुवाई मैले के भने सब याद छ, लोकप्रिय पार्टी बनाउने र पार्टी लोकप्रिय कब हुन सक्छ भने जुन पार्टीले आफ्नो समाजका समस्याहरू, चुनौतीहरूलाई समाधान गर्नका लागि पहल गर्छ, जनताको मन जित्छ, विश्वास जित्छ। ती आँखाबाट आँसु झरिरहेका ती व्यक्तिहरू, महिला या पुरुष, उसको पीडालाई आफ्नो पीडा ठान्दछ, उसको वेदनालाई आफ्नो वेदना ठान्दछ, अनि त्यसको निम्ति सहानुभूति व्यक्त गर्ने मात्रै होइन, उसको पक्षमा दृढताका साथ आफूलाई उभ्याउँछ। हो, त्यस्तो पार्टी हो communist party, Nepal communist party. त्यसो हुनाले कमरेडहरू, नाराको रूपमा लोकप्रिय पार्टी बनाउने होइन, नाराको रूपमा क्रान्तिकारी बन्ने भन्ने कुरा होइन। हाम्रो काम, हाम्रो चिन्तन, हाम्रो व्यवहार, यी सबै चिजमा देखा पर्नु पर्दछ। त्यसो हुनाले मैले भने कि नीतिमा दृढताका साथ टेक्ने र विधिमा दरो गरी हिँड्ने, यो गर्ने बित्तिकै मिल्छ। अलिअलि केही केही देखा परेको छ समस्या।
र यसै समस्याले गर्दाखेरि एकताको प्रक्रिया पनि ढिलो भयो। यसको निम्ति पन्छार हुँदैन, गल्ती भयो, कमजोरी भयो भनेर आत्मालोचना गर्नुपर्छ। 3 महिनामा सबै काम, अझै म भन्छु 2 महिनामा सबै काम हुन सक्दथ्यो। एउटै विधिमा बाँधेको भए किन दुईटा विद्यमान पार्टीलाई मिलाउने हो, अन्तको ल्याएर जोड्ने होइन। विद्यमान पार्टीलाई मिलाउने भइसकेपछि विद्यमान पार्टीका विद्यमान कमिटीहरूलाई मिलाउने हो। त्यो कमिटीलाई मिलाउनका लागि दुईटा पार्टीको बीचको रेसियो तय गर्दाखेरि वैज्ञानिक आधारमा गर्नु पर्थ्यो। त्यहाँ पनि कहाँ कहाँ त्रुटि भयो, जे भयो टुङ्गिसक्यो। त्यो भइसकेपछि त्यसपछि अनि भएका विद्यमान कमिटीहरू पार्टीले सर्कुलर जारी गरेको छ कि भएको कमिटीका सबै सदस्यहरूलाई राखिनेछ। त्यहाँ शिथिल भएको थियो, निदाएर बसेको थियो, बैठकमा आउँदैन थियो भन्न पाइँदैन। हिजो केही नगर्ने, एकताको बेलामा प्रोग्राम पाइन्छ पाइँदैन, भएकोलाई राख्नै पर्छ। तर कमिटीको संख्या सानो भयो, हिजोको कमिटीको संख्या ठुलो थियो भने जुनियर जतिलाई हटाउने हो, सिनियर र जुनियर छुट्याउने कसरी, त्यसको पनि मापदण्ड हुन्छ। जस्तो अहिले मैले चर्चा गर्दैछु, हाम्रो पार्टीभित्र पोलिट ब्युरोको गठन हुन सकेको छैन अहिलेसम्म, त्यो पनि गाह्रो छैन। जो अहिलेसम्म चौथो महाधिवेशनदेखि विभिन्न केन्द्रीय कमिटीमा बस्दै आए, सबभन्दा धेरै पटक बसे उनले पहिलो प्राथमिकता पाउँछ। त्योभन्दा बढी प्राथमिकता कसले पाउँछ? विद्यमान पुरानो पोलिट ब्युरोको सदस्य रहिसकेको मान्छेले पहिलो प्राथमिकता पाउँछ। त्यसपछि केन्द्रीय कमिटी मध्ये धेरै पटक केन्द्रीय कमिटीको सदस्य भएकोले दोस्रो प्राथमिकता पाउँछ। अनि 3 पटक केन्द्रीय कमिटीको, 2 पटक केन्द्रीय कमिटी सदस्य भएकोले त्यसपछिको प्राथमिकता पाउँछ। अनि एक पटकमा जहाँ प्रवेश गर्नु पर्यो भने अनि त्यहाँभित्र फेरि खोजेर के के आधार बनाउने अनि त्यो गर्ने। कुनै चिज गाह्रो छैन। कङ्ग्रेसहरू कस्ता कस्ता गाह्रो समस्यालाई समाधान गर्न सकेका छन् भने यो एकताको समस्यालाई हल गर्न सकिँदैन। फेरि यो पहिलोचोटि एकताले गरेका होइन। याद गर्नुहोस् त, नेकपा माले र नेकपा मार्क्सवादी बीचको एकता, मनमोहन अधिकारी, मदन भण्डारी दुईटै प्रमुख भएको पार्टीलाई बनाएका थिए। त्यसै गरी उता चौथो महाधिवेशनको पनि इतिहासको आफ्नो क्रम छ, त्यहाँभित्र पनि अनेक एकताको श्रृङ्खलामा त्यसले अनुभव प्राप्त गरेको छ। भनेपछि हामीले फर्मुला डेभलप गर्नुपर्छ, बरु समय त्यसमा दिनुपर्छ, गहन छलफल गरेर हल गर्ने कुरा दिनुपर्छ। रिस उठ्यो कट्टी, उसको इतिहासै सिद्धियो। अनि हिजोदेखि आजसम्म मैले भेटेका कतिपय गम्भीर गुनासोहरू छ, कमरेड हाम्रो त भविष्य खतम। त्यसो भएको छ भने करेक्सन गरिहाल्नु होला है। भिन्ती
कर्णजी, तपाईँहरू दुईटा हो, फेरि दुईटाको भनेपछि तेस्रो व्यक्तिको नाम नआउला, गुनासो नगर्नु होला।
सबै जो पदाधिकारी हुनुहुन्छ, अध्यक्ष, सचिव, अझै इन्चार्ज, सह इन्चार्ज। त्यसो हुनाले जम्मै गुनासोलाई सुन्नुहोस्, विगतमा त्रुटि भएका छन् मिलाउनुहोस्, छाट्ने पुरानोमा अन्याय भएको छ भने न्याय दिनुहोस्, होइन भने 10%मा थपेर भए पनि मिलाउन सकिन्छ, त्यो पनि मिलाउनुहोस्। गर्नुहोस्, कुनै गाह्रो छैन। यो पार्टीलाई सुदृढ गर्ने बाहेक विकल्प छैन। यत्रो लामो यात्रा पार गरेर आइसकेपछि अब यो पार्टीलाई कसैले विघटनको दिशामा जान्छ भन्ने सोचेको छ भने त्यो उनीहरूको सपना कहिले पनि पुरा हुँदैन। पार्टी एकता मात्र अगाडि बढ्छ, अगाडि बढ्छ। इतिहासले यो जिम्मेवारी हाम्रो काँधमा सुम्पिएको छ। हाम्रा सामु चुनौती छन्, तर विशाल अवसरहरू पनि छन्। ती अवसरहरूलाई सदुपयोग गर्नुपर्छ, चुनौतीको सामना गर्नुपर्छ। यस अर्थमा हामीले कामको तरिकामा सुधार गर्नुपर्ने आवश्यकता छ। हामी आवरणमा कम्युनिस्ट, व्यवहारमा बुर्जुवा बन्ने होइन। आवरणमा स्वच्छ, व्यवहारमा भ्रष्ट बन्ने पनि होइन। मैले अघि भन्नुभएको थियो क्या हो, त्यसैले मैले उदाहरण दिएँ। आवरणमा समाजवाद, व्यवहारमा पुँजीवाद पनि होइन। भित्र एउटा, बाहिर अर्को।
कम्युनिस्टहरू इमान्दार हुन्छ, कम्युनिस्टहरू कर्तव्यनिष्ठ हुन्छ, कम्युनिस्टहरू जनताप्रति समर्पित हुन्छ। यी कम्युनिस्टका विशेषताहरूको बारेमा अध्ययन गर्नुपर्ने हो, प्रशिक्षण। र त्यो चरित्रबाट स्खलन कति भएको छ हामीमा, स्खलनको खोजी गर्नु पर्यो। सांस्कृतिक भ्रष्टता, अधपतन कति देखा परेको छ हाम्रो पङ्क्तिमा। भियतनामको पार्टीमा भन्दो रहेछ एउटा कुरा, प्रत्येक वर्ष केही मान्छेलाई पार्टीमा निकाल्नै पर्दो रहेछ। उनीहरू के भन्छन् भने चाहनुहोस् नचाहनुहोस् केही मान्छेहरू कामै नलाग्ने हुँदो रहेछ। त्यसको उदाहरण शरीरसँग दिन्छन्। शरीर कस्तो हुँदो रहेछ भने शरीरमा तपाईँको अनेक चिज तपाईँ खानुहुन्छ अनि केही चिज पसिनाको रूपमा निस्किन्छ, केही चिज विष्टाको रूपमा निस्किन्छ, निस्केर त्यो अलग हुन्छ। अनि बाँकी केही छ भने मैलको रूपमा बसेको हुन्छ र त्यो मैललाई पनि दलेर अनि निकाल्नु भने त्यो मैलको रूपमा निस्किन्छ। र कम्युनिस्ट पार्टीभित्र पनि मैलहरू हुन सक्छन्, ख्याल गर्नु। ती मैलहरूलाई निकाल्नुहोस्। मैलहरू राखेर कम्युनिस्ट पार्टी कहिल्यै पनि बलियो हुन सक्दैन। र त्यसरी उनीहरूले अभियान नै चलाउँछन्। सांस्कृतिक अभियान चीनको पार्टीले सुरु गर्यो। सांस्कृतिक क्रान्तिमा आफ्नो अतिवाद भएको होला, तर अहिले सी जिनपिङले पनि सांस्कृतिक अभियान चलाएका छन्। कम्युनिस्ट पार्टीभित्रको किन के हुँदो रहेछ भने यो युद्धको बेलामा, सङ्घर्षको बेलामा, राजनीतिक क्रान्तिको बेलामा, त्यो बेलामा त्याग, तपस्या, बलिदानको भावना हुन्छ, केही फाइदा साइदाको कुरा हुँदैन। तर अहिले जुन सत्तामा पुगिसकेपछि के हुँदो रहेछ भने पद, पदको अहङ्कार अनि पैसा, पैसाको लोभ, अनि यो अहङ्कार र लोभले अनि मान्छेलाई बिगार्छ। पदमा पुगिसकेपछि आफ्नो धरातल बिर्सिन्छ, पैसा कमाउने गलत प्रवृत्ति हुर्किन्छ, पदबाट तल झर्नै नचाहने भावना जागेर आउँछ अनि अनेक किसिमको तिग्रमहरू गर्न थाल्छ। त्यस हुनाले ती सबै प्रवृत्तिहरू आजसम्म देखा परेको छ। र पश्चिम बङ्गालमा कम्युनिस्ट आन्दोलन, कम्युनिस्ट पार्टी किन कमजोर भयो? त्यत्रो वर्षसम्म, झन्डै 3 दशकसम्म लगातारको चुनावमा जित्ने त्यहाँको कम्युनिस्ट पार्टी मार्क्सवादी चुनावमा एक दर्जन सिट पनि जित्न नसक्ने हविगतको सामना किन गर्नु पर्यो भने कम्युनिस्ट पार्टी उनीहरू पैसामा, सत्तामा उनीहरू रम्न थाले अनि उनीहरूले उद्देश्य, आफ्नो लक्ष्य, आदर्श बिर्से, त्याग, तपस्या, बलिदानको महत्त्व बुझेनन्, जनताको महत्त्व बुझेनन्, जनताको पीडा वेदनालाई आफ्नो ठानेनन्, जनतासित नङ र मासुको सम्बन्ध राखेनन्, जनतासँग पानी र माछाको सम्बन्ध राखेनन् र नराखिसकेपछि जनताबाट अलग थलग हुन पुगे, जनताले त्यागिदिए। कम्युनिस्ट पार्टीको पक्षमा मत दिने जनता कम्युनिस्ट पार्टीको नाम सुनेर उनीहरू एकदम पुरै घृणा गर्न थाले। त्यो अवस्था नेपालमा नआओस् भनेर समयमा हामीले सचेत हुनुपर्दछ र कसरी कम्युनिस्ट पार्टीलाई जनताको माझमा लोकप्रिय बनाइराख्ने त्यो काममा जुटिरहनुपर्छ। यस अर्थमा म भन्ने भावना होइन, हामी भन्ने भावना, एक व्यक्ति होइन, कमिटी प्रणालीको भावना, कमिटीलाई व्यवस्थित बनाउने र कमिटीलाई गतिशील बनाउने, जनसम्पर्क विस्तार गर्ने यी कमी काममा जुट्नुपर्ने आवश्यकता पर्छ। त्यस हुनाले कमरेडहरू, अहिले सम्भावना अत्यन्तै राम्रो छ। यो राम्रो सम्भावनालाई हामीले कसरी अगाडि बढाउने, कसरी हामीले पूर्ण रूपमा उपयोग गर्ने भन्ने सोच्नुपर्ने जरुरी छ। अब म अरू विषयहरूमा धेरै जान चाहन्न। यो केही केही कमरेडहरूले एमसिसीको बारेमा पनि केही बोलिदिनुहोस्। एमसिसीको बारेमा धेरै भनिरहनु पर्ने छैन। अमेरिकी सरकार र नेपालले प्राप्त गर्ने एउटा सहयोगको परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन भनिन्छ यसलाई। र त्यो कार्यदल, त्यसको निम्ति अध्ययन गर्ने पार्टीले कार्यदल नै बनाइसकेको छ र कार्यदलको सदस्य कमरेड भीमराव यहीँ हुनुहुन्छ। उहाँले त 5 घन्टा लामो प्रवचनै दिन सक्नुहुन्छ। त्यसो भए म त्यसमा धेरै भन्न चाहन्छु। खालि म के भन्न चाहन्छु भने त्यसको अध्ययन भइरहेको छ। कमरेड जेएन खनाल त्यसको संयोजक हुनुहुन्छ र त्यसको सदस्य भीम रावल र प्रदीप गेवाली पनि हुनुहुन्छ। यो पार्टीको कमिटीमा प्रस्तुत हुनेछ उहाँहरूको प्रतिवेदन, हामीले पनि अध्ययन गर्नेछौँ। देशको हितमा छ, स्वीकार गर्छौँ।
देशको अहितमा छ, कुनै सैन्य गठबन्धन छ, पहिले अस्वीकार गर्छ। सैन्य गठबन्धनमा छैन र नेपालको हितमा ठुलो कुठाराघात हुन्छ त मान्दैन। त्रुटिहरू छ भने सुधार्ने काममा लाग्छ। त्रुटि कमजोरी छ भने हामीलाई सहयोग चाहिन्छ। हामीले सहयोग नलिकन चल्छौँ भन्ने कुराको भ्रममा पनि नपरौँ। अहिले सबभन्दा बढी पुँजी चाहिएको छ हामीलाई। हामीलाई पुँजी चाहिएको छ। आन्तरिक पुँजीको परिचालन गर्ने र विकास गर्ने यो पहिलो प्राथमिकता हो। बाह्य पुँजी पनि ल्याएर आउनेलाई हामीले उद्योग धन्दा कल कारखाना खोल्ने कुराहरूदेखि लिएर अघि सुनिहाल्नु, वास्तवमा आगामी 10 वर्षसम्म हाम्रो सरकारको मूल काम भनेको पूर्वाधारको विकासमा हाम्रो सम्पूर्ण शक्ति, अधिकतम शक्ति खर्च गर्नुपर्छ। 1920को दशकमा म तपाईँलाई भन्न चाहन्छु, 20को दशकमा अमेरिकाले जति बाटो बनायो त्यसले सिङ्गो अमेरिकाको विकासको निम्ति त्यसले आधार खडा गर्यो। वाजपेयी प्रधानमन्त्री भएको बेलामा बाटो निर्माणमा उनले जति पुँजी खर्च गरेर साधन स्रोतहरू लगाए त्यसले सिङ्गो भारतको नक्सा बदल्न काममा ठुलो भूमिका खेल्यो। त्यस हुनाले हाम्रो पहिलो प्राथमिकता भनेको सडक पूर्वाधारको निर्माण गर्ने कुरामा, सडक निर्माणको कुरालाई पहिलो प्राथमिकतामा राख्ने कुरामा दिनुपर्छ। र त्यसको निम्ति अवश्य पनि जनशक्ति, योग्य जनशक्ति तयार गर्ने। त्यस हुनाले मानव संसाधनको विकास गर्ने कुरा र यो पूर्वाधारको निर्माण गर्ने कुरामा जोड दिनुपर्छ। तर नेपालको सन्दर्भमा ख्याल के राख्नुपर्छ भने यहाँको नेपालको अर्थतन्त्रको दुईटा छन् इन्जिन, विकासको engine, growth of engine, engine of growth के हो? एउटा जलविद्युत, अर्को पर्यटन। कृषि हाम्रो देशको अर्थतन्त्रको आधार हो, फाउन्डेसन, जग हो, यो जगमा उभिने हो। त्यसमाले कृषिलाई हामीले अवश्य पनि प्राथमिकीकरणमा राख्नेछौँ र यसको जगमा उभिएर हामीले दुईटा क्षेत्रको विकासलाई महत्त्व दिनुपर्छ। अन्तमा गएर फेरि पनि पर्यटन नै नेपालको विकासको निम्ति पछिसम्म पनि रोजगारी प्रदान गर्न सक्ने सबैभन्दा महत्त्वपूर्ण क्षेत्र हुनेछ। त्यो पर्यटन प्रवर्धनको निम्ति लाग्नुपर्ने कुराहरू छन्, तर समय कम छ, अब 10-15 मिनट बाँकी छ। जहाजै आइसकेछ, जहाज झन् सजिलो हो, कुरा बाँकी गरेर पछि आउन पाइन्छ नि। अब यति मात्रै भन्न चाहन्छु कि यो सुदूरपश्चिम अत्यन्तै विशाल सम्भावना भएको यो प्रदेश हो। विवाद पछाडि परेको भए तापनि सुदूरपश्चिमको विकासको निम्ति यहाँको पार्टी र सरकार दुईटाको बिचमा राम्रो तपाईँहरूले एउटा मेकानिजम बनाउनुहोस्, बृहत छलफल गर्नुहोस्, बृहत बौद्धिक अन्तर्क्रिया गर्नुहोस्, सबैको ज्ञान बुद्धि लगाउनुहोस्, विज्ञहरूलाई बोलाउनुहोस् र यहाँको कामको प्राथमिकता र पैसा परिचालनको निम्ति प्राथमिकता तय गर्नुहोस्। यो चिज तपाईँले राम्ररी गर्न सक्ने हो भने मलाई लाग्दछ धेरै धेरै उपलब्धि प्राप्त गर्न सकिन्छ। मैले थोरै के कुरा गर्न चाहन्छु भने मेरो पालामा पनि जब म प्रधानमन्त्री थिएँ त्यतिखेर यहाँका विकासको निम्ति कतिपय क्षेत्रमा मैले जोड दिएको थिएँ। कतिपय क्षेत्रमा मैले जोड दिँदाखेरि म भन्न चाहन्छु त्यतिखेर यो अहिले तपाईँले धेरै चर्चा गर्नुभएको छ र धेरै साथीहरूले भन्ने गर्नुभएको छ, त्यो के हो भने यो पश्चिम सेतीको 750 मेगावाट प्रोजेक्ट म प्रधानमन्त्री भएको बेलामा चीनमा गएको बेलामा चिनिया कम्पनी र अस्ट्रेलियन कम्पनीको बिचमा अस्ट्रेलियनबाट चिनिया कम्पनीमा ट्रान्सफर गरेर हस्ताक्षर गराइएको छ। पछि फेरि काङ्ग्रेसका मन्त्रीहरूले त्यसलाई तुहाइदिएछ। बुढी गङ्गा त्यसको 20 मेगावाटको निम्ति पनि परियोजना त्यही चीन सरकारले बनाउने खालको सामर्थ्य भयो, त्यो पनि बिचमा कसले त्यहाँ तुहाइदिए। त्यतिखेर तपाईँलाई थाहा छ होला महाकाली नदीको किनार किनारको करिडोर निर्माणको सोच परियोजना, सुदूरपश्चिमको विश्वविद्यालय त्यसको स्थापना त्यही मेरो पाला। मेडिकल कलेज, पोलिटेक्निकल इन्स्टिच्युट अनि 10वटा मध्ये पहाडी राजमार्गमा सहर बनाउँदाखेरि दुईटा सहर, एउटा पाटनमा बैतडीको पाटन, अर्को अछामको साफे बगर स्मार्ट सिटीको योजना। अवश्य त्यसबाहेक रानी चमरा फुलरिया सिँचाइ र सिङ्गो लगानीको 14% सुदूरपश्चिमले पाएको थियो, अहिले कति पाएको छ मलाई थाहा छैन। यसै गरी यहाँसँग जोडिएको काला पानी र महाकाली नदी, महाकाली नदीको पञ्चेश्वरको विकासको निम्ति झन्डै 7,000 पछि गएर 6,000 मेगावाट बिजुली उत्पादन गर्नका लागि विशेष जोड अनि हुलाकी राजमार्गको निर्माणको निम्ति विशेष भारत सरकारसँगको सम्झौता, यी सबै चिजहरू अनि अहिले पनि कुरा उठिरहेको छ। सीमा स्तम्भको कुरा उठेको छ, काला पानी भोवाको कुरा उठेको छ, लिम्पिया धुरासम्मको कुरा उठेको छ र नेपाल सरकारले त्यो कुरा उठाइरहेको छ र त्यसलाई पनि भारत सरकारसँग वार्ता गरेर त्यसलाई टुङ्गो लगाइन्छ भन्ने मैले आशा र अपेक्षा गर्दछु। त्यसो हुनाले कमरेडहरू, म यति भन्न चाहन्छु, अहिले संसारभरि पुँजीवाद ठुलो सङ्कटमा छ र विश्व पुँजीवाद असफल हुँदै गइरहेको छ र ओह्रालो लागिरहेको छ। समाजवादको भविष्य उज्जवल छ र हाम्रो संविधानले र हाम्रो पार्टीले समाजवाद उन्मुख अर्थतन्त्रको निर्माण गर्ने संकल्प गरेको छ र त्यसको निम्ति जसरी विश्वले शान्ति, वातावरण, जीवन, जनताको जीवन स्तर माथि उठाउने र सुस्वस्थ नागरिक तयार गर्ने चारवटा कुरालाई जोड दिएको छ। हामीले पनि आफ्नो देशको सन्दर्भमा जनताका लागि घाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्य, रोजगारी र सुरक्षा यी चिजलाई केन्द्रबिन्दुमा राखेर अगाडि बढ्नुपर्छ। र अब हामीले समाज हाम्रो उत्पादनमा जोड दिने, कार्यकर्तालाई पनि उत्पादनसँग जोड्ने। र अब 2 मिनट बाँकी छ किनभने जहाज आइसक्यो। यो जहाज पनि छिटो पो आएछ, आज अलिक ढिलो आउँदा कि भनेको कस्तो यो जहाज पनि त्यस्तै, जहिले छिटो आओस् भने छिटो आउँदैन, ढिलो आउँछ, जहिले ढिलो आओस् भने छिटो आउँदो रहेछ। अब यस्तो अवस्थाभित्र यति म भन्न चाहन्छु कि अब हाम्रो पार्टी सरकारमा भएको हुनाले समाजवादको नेपाली मोडेल के हुन सक्दछ, यो समाजवादको नेपाली नमुना के हुन सक्दछ, कसरी उत्पादन र वितरणको बीचमा समन्वय गर्ने, कसरी हामीले त्यो तल्लो तहसम्म लाभ, जनतालाई लाभ पुर्याउने र त्यसको निम्ति कस्तो कार्यकर्ता तयार गर्ने। त्यहाँ कार्यकर्ताको पनि उत्पादनसँगको सम्बन्ध, कार्यकर्ता मेहनती हुने, उत्पादनसँग जोडिने र त्यसको निम्ति पार्टीले योजना बनाएर कार्यकर्तालाई उत्पादनसँग जोड्ने कार्यकर्ता बनाउन सक्ने हो भने भ्रष्ट कार्यकर्ता तयार हुने छैनन्, मेहनती हुनेछन्। कृषि उद्यम गरेर हुन्छ या के उद्यम गरेर हुन्छ, त्यस्ता गरेर जीवन यापन चलाउनेछन्, परिवारको जीवन पनि चलाउनेछन् अनि देशको निम्ति पनि समाजको निम्ति पनि नमुनाको रूपमा आफूलाई प्रस्तुत गर्न सक्नेछन्। यस अर्थमा सरकारले जुन अहिले नीति र विचार अगाडि सारेको छ र सुखी नेपाली समृद्ध नेपालको नारालाई अगाडि सारेको अवस्थामा अब सरकारले जोड दिनुपर्नेछ चारवटा कुरा। एउटा आफ्नो प्रत्येक कामको खोज र अनुसन्धान गर्ने काम, प्रत्येक कामको खोज र अनुसन्धान प्रत्येक क्षेत्रको गर्नुपर्छ, अनुसन्धानमा खर्च गर्नु पर्यो। दोस्रो, प्रत्येक कामको अनुगमन र सुपरिवेक्षण गर्नु पर्यो। तेस्रो, प्रत्येक कामको मूल्याङ्कन गर्नु पर्यो। र चौथो, पुरस्कार र दण्डको प्रणालीलाई दह्रो गरी लागू गर्नु पर्यो। यसरी गर्दाखेरि मलाई लाग्दछ हामी सफलता हासिल गर्नेछौँ र विश्वासका साथ अगाडि बढ्नुहोस्। भविष्य उज्यालो छ, तपाईँहरू निराश होइन, आशावादी भएर अगाडि बढ्नुहोस्। यही आह्वान गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। लाल सलाम।